Going on, Prabha Rani Institute of Education, B.Ed and BPEd College. B.Ed admission session 2022-2022. Total course fees rupees 70,000 for 2 years, including registration and exam fees. As per university, no any hidden charges. अर्थात् विश्वविद्यालय अनुसार कुनै लुकाएको शुल्क लिने छैन। This college is recognized by NCTC द्वारा मान्यता प्राप्त छ र WBUTTEPA सँग सम्बद्ध छ। लगभग 10 वर्ष अघिदेखि चर्चित यस कलेजको प्राकृतिक वातावरण स्वच्छ र सुन्दर छ। विद्यार्थीहरूले सबै प्रकारको शैक्षिक अर्थात् एकाडेमिक फेसिलिटी यहाँ पाइने प्रबन्ध छ। For more queries, contact Doctor Arunabha Ghosh, Principal, 9046250608 or 9593140888. B.Ed and BPEd College beside NH 34, Chanak, Murshidabad, Prabharani Institute of Education.
Kalimpong Hatghar स्थित गणेश मन्दिरमा विगत 14 वर्षदेखि गर्दै आइरहेको विशेष हिन्दू धर्मले गर्ने पूजा गणेश चतुर्थी आज सामान्य रूपमा पालन भयो। 3 दिवसीय प्रत्येक वर्ष नै सम्पन्न हुने पूजाको आज अन्तिम दिन सोसियल डिस्टेन्सिङलाई ध्यानमा राख्दै भक्तजनहरूले आफ्नो श्रद्धा सुमन अर्पण गरे। पूजामा विशेष रूपले सामेल हुनुहुने नगर अध्यक्ष रवि प्रधानले जति पनि पूजामा आएका भक्तजनहरूलाई भिडभाड नगरिदिएकोमा विशेष धन्यवाद दिएका छन्।
जुन प्रकारले गणेश चौथीको जुन चाहिँ पूजा गर्ने गर्छौँ, यो हाट बजारमा हामीले वर्षेनी गर्ने गर्छौँ र गणेश चौथी आज भए पनि यसको 2 दिन अगाडि दर्खाने दिन र हिजो तिजको व्रतको पूजाहरू पनि हामीले यहाँ गर्ने गर्छौँ। र हामीले 3 दिन पूजा गरेपछि आजको दिनमा चाहिँ हामीले गणेश चतुर्थी गरेर आजको दिन नै बेलुकी अहिले 2 बजीदेखि चाहिँ हामी होम पनि गर्छौँ र त्यसको बादमा चाहिँ हामी पूजा समापन गर्छौँ। र योपालि चाहिँ के हो भनेदेखि यो बजारमा एउटा गणेश मन्दिर पहिला टाउन एरियामा चाहिँ यही मात्र बनाएको थियो र यो चाहिँ 2006 मा बनाएको हामीले। र व्यापारी सङ्गठनको तर्फमा हामीले यहाँ व्यापारीहरू बजारमा बस्ने गर्छ र मन्दिरहरू जानुमा अलिकति उनीहरूलाई असुविधा हुन्छ र यो सबैलाई लिएर चाहिँ सबै धर्मको नै यहाँनिर एउटा मूर्ति स्थापित गरेको छ, सबै धर्मको नै यहाँ पूजा गर्ने गर्छौँ हामी। र यसलाई 2006 देखि स्टार्ट गरेपछि आज 2020 मा 14 वर्ष लगातार हामीले एक दिन कुनै पनि वर्ष हामीले यसलाई ठप्प राखेको छैनौँ, जस्तै परिस्थितिमा हामीले पूजा गर्ने गरेको छौँ। र योपालि जुन प्रकारको एउटा आपतकालीन यो एउटा समय छ र यसलाई मध्यनजर राखेर चाहिँ सरकारी निर्देशलाई पनि पालन गरेर हामीले यहाँनिर एउटा सोसल डिस्टेन्सिङ र अलिकति हामीले भिडलाई कम्ती गरेर र एउटा सामान्य रूपले एउटा सरल ढङ्गमा चाहिँ पूजा चाहिँ हामीले गरेको छौँ। र पूजाको पाठ भन्ने कुरा चाहिँ हामीले सम्पूर्ण रूपले नै गर्छौँ, तर यो जुन प्रकारको जमघट, जुन प्रकारको रमझम, जुन प्रकारको भिडभाड हुन्थ्यो त्यसलाई चाहिँ हामीले एकदमै अभोइड गरेको छौँ। र केही मानिसहरूलाई हामीले यहाँ सम्झाइ बुझाइ गर्ने भिड कम्ती गरेर एउटा लाइनबद्ध भएर चाहिँ एउटा बिस्तारोसँगले उनीहरूले सरल हिसाबले नै पूजा गर्ने हामीले आग्रह गरेको छौँ। र जतिले पनि यहाँनिर आएर दर्शन गरेको छ सम्पूर्णले यो कुरालाई मान्य पनि गरिदिनु भएकोमा म सङ्गठनको पक्षबाट अनि पुजारीको जुन म एउटा हाम्रो आयोजक कमिटी छ त्यसको तर्फबाट उहाँ सम्पूर्णलाई नै धन्यवाद दिन्छु। र जुन प्रकारले आजको दिनमा यस्तो एउटा महामारी चलिरहेछ, हाम्रो गणपति बाबाले हामीलाई रक्षा गरौँ भन्ने मैले आशीर्वाद हामीले ग्रहण गर्नुको निम्ति एउटा पूजा पनि गरेको छौँ। र हुनसक्छ हाम्रो कालिम्पोङलाई उहाँको कृपाले यो ठुलो महामारीदेखि टाढो राखेर बचाइदिनुहुन्छ भन्ने हामीले आशा पनि राखेको छौँ। र सम्पूर्णलाई नै गणेश चतुर्थीको आज फेरि एकपल्ट म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ कमिटीका तर्फबाट आज डम्बर चोकमा एउटा पोस्टरिङ गरियो। विशेष आज डिडिएचसी एकड डे।
आजभन्दा 31 वर्ष अघि 1988मा दागोपातको सम्झौतामा हस्ताक्षर भएको दिनलाई स्मरण गर्दै साथै वर्तमान केन्द्रको सत्तासीन बीजेपी पार्टीले गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सल्युसनबारे देखाएको प्रतिबद्धताबारे ध्यान आकर्षण गराउँदै उक्त पोस्टरिङ गरिएको जीएनएलएफ नेता लोप्साङ तामाङले जानकारी दिएका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटीको तर्फबाट सबैलाई आज एउटा ऐतिहासिक सम्झौता दिवसमा अभिवादन जनाउन चाहन्छौँ। र आजभन्दा 33 वर्ष अगाडि दार्जिलिङ गोर्खा पार्वत्य परिषद अथवा डिजिएचसीको एउटा ऐतिहासिक सम्झौता 28 महिना 10 दिन चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले र पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो भनेर सुभाष घिसिङज्यूले हामीलाई लागेको विदेशी लाञ्छनाहरू अनि अर्काको दासत्वबाट चाहिँ हामी उम्किनुपर्छ, त्यो दासत्व हामीलाई स्वीकार हुँदैन भनेर नै उहाँले जुन गोर्खाल्यान्डको राज्यको माग लिएर जुन युद्ध गर्नुभएको थियो र त्यो युद्ध आएर 28 महिना 10 दिनमा 22 अगस्त 1988 को दिनमा कलकत्ताको राजभवनमा चाहिँ त्रिपक्षीय सम्झौताहरू भएको थियो। त्यसमा त्यो तीन ताकका गृहमन्त्री बुटा सिंहज्यू हुनुहुन्थ्यो अनि त्यति बेलाको बङ्गालको मुख्यमन्त्री हुनुहुन्थ्यो ज्योति बासुज्यू अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट अतुल्य सुभाष घिसिङज्यूले त्यो सम्झौता गर्नुभएको थियो र त्यो एउटा ऐतिहासिक हस्ताक्षर भनेर हामीले सम्झौता भएको भनेर मान्दछौँ। अनि भोलिको दिन 23 तारिकलाई चाहिँ हामीले फेरि भारतमा हामीले आफ्नो एउटा नागरिकता पाएको दिनलाई पनि हामीले बढी मात्रामा महत्त्वपूर्ण रूपमा त्यो सम्झौता भएको दिन हो भोलिको दिनमा। र आजको दिनमा चाहिँ अब हाम्रो यो 28 महिना 10 दिनको युद्धमा चाहिँ हाम्रा धेरै आफ्नै शाखा सन्तानहरू हामीले गुमायौँ, जसलाई आज हामीले 1200 शहीद भनेर हामीलाई संज्ञान दिइरहेको छ। र त्यसैले गर्दाखेरि र आज हामी माझ हाम्रो गार्जेन एउटा हुनुहुन्थ्यो, अभिभावक हुनुहुन्थ्यो अतुल्य सुभाष घिसिङज्यू। आज उनको अनुपस्थिति हुँदा हामीले फेरि यहाँनिर जुन रूपले अर्काको दासत्वबाट स्वीकार्नु परिरहेछ, यो ठुलो चिज हो हाम्रो जातिको निम्ति एउटा फेरि अझै पनि हामी दास नै बनिएको भन्ने आज बोध गरिरहेछ। तथापि उनले आफ्ना मार्गहरू प्रशस्ति मात्रामा बनाइदिनु भएको छ, हामीलाई कर्म गर्नुपर्छ भनेर उत्तरदायित्व दिइरहनु भएको छ। र हामी यही चाहन्छौँ कि यो ऐतिहासिक जुन एउटा सम्झौता भयो, त्यो सम्झौता भारतमा एउटा संविधानभित्र 243M भनेर अङ्कित हुनु त्यो मामुली कुरो होइन। आज यो त हामी सबैले गर्व गर्नु सक्नुपर्छ। एउटा दार्जिलिङ गोर्खा पार्वत्य परिषद भनेर 243M अनि ZC भनेर संविधानमा अङ्कित भएको कुरो छ। यो चाहिँ तपाईँ हामी सबैले नै संविधान पल्टाएर हेर्दाखेरि मात्र थाहा हुन्छ कि दार्जिलिङ गोर्खा पार्वत्य परिषद अथवा कत्रो ठुलो कार्य चाहिँ सुभाष घिसिङज्यूले गोर्खा भन्ने शब्दलाई कसरी त्यहाँनिर के अरे संविधानमा अटाउनु भएछ भन्ने कुरोहरू त्यसबाट हामीलाई बोध हुन्छ। किन भनेर भन्दाखेरि जुन चाहिँ 28 महिना 10 दिनको लडाइँ हुँदाखेरि त्यहाँनिर हामीलाई यो गोर्खा भन्ने शब्द पनि उहाँले लगाउनु नदिने पश्चिम बङ्गालका त्यो तीन ताकका मुख्यमन्त्री ज्योति बासुज्यूले यसमा गोर्खा भन्ने शब्द जोड्नुमा चाहिँ सीपीएम पोलिट ब्युरोको त्यति बेलाका के अरे पोलिट ब्युरो सदस्य भनौँ है हरकिशन सुरजित, उहाँले चाहिँ यो गोर्खा भन्ने शब्दमा चाहिँ ठुलो सहयोग गर्नुभएको थियो र सुभाष घिसिङज्यूले उहाँको नाम पनि त्यसमा चाहिँ उल्लेखित गर्नुभयो। सुरजित सिंहको चाहिँ उहाँको यसमा एउटा के अरे जोगदान छ भनेर चाहिँ त्यो गर्नुभएको छ। र आज तपाईँ हामीले एउटा कमसेकम सुभाष घिसिङज्यूले आफ्नो इमान बेचेनन्, इमान नबेचेर नै आज इमान्दारी भएर आज सबलाई देखाइदियो, एउटा राजनीति गर्ने एउटा मार्गहरू देखाइदियो, अधिकार भन्ने कुरो के रहेछ, दासत्व भन्ने कुरो के रहेछ र हामीलाई विदेशी लाञ्छना लगाउने जुन प्रवृत्तिहरू थियो त्यो कुरोहरू आज हामीले सिक्न पायौँ। र आज यो कुरोलाई हामीले यहाँसम्म ल्याएर आज भनौँ अब हाम्रो मानिसहरूले हामी अर्काको दलाली गर्ने एउटा विचार अब के अरे बनिएको हाम्रोमा के अरे मनोभावहरू बनियो। त्यसैले गर्दाखेरि आज हामीले कति कति वर्षहरू त्यसै गुमायौँ। आज ती शहीदहरूको हामीले राम्रोसँगले मूल्याङ्कन पनि गर्न सकेका छैनौँ। र त्यसैले गर्दाखेरि त्यसैले गर्दाखेरि आज हामी के अरे धेरै कुरोबाट पछाडियो भन्न सकेको छ। र पनि हामीलाई अब आशा छ, अस्ति जुन चाहिँ के अरे बीजेपीको जुन चाहिँ सङ्कल्प पत्रमा लिएको छ एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर, र त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ हुनुपर्छ भन्ने छ। हामीले पनि 21को चुनाव अगाडि चाहिँ हामीले चाहिँ दार्जिलिङले चाहिँ न्याय पाएको हुनुपर्छ भनेर आज हामीले डम्बर चोकमा पनि प्रधानमन्त्रीलाई भनेका छौँ कि उहाँले दिइराखेको वचन हो, गोर्खाको सपना मेरो सपना भनेर। अब चाहिँ यो 2021को विधानसभाको चुनाव हुनुभन्दा अगाडि चाहिँ गोर्खाहरूले चाहिँ न्याय पाएको हुनुपर्छ। र त्यसैले गर्दा चाहिँ हामीले त्यहाँ उल्लेख गरेका छौँ कि न्यायको चक्र चाहिँ अब प्रधानमन्त्रीले चाहिँ चलाउनुपर्छ र अब हाम्रो धैर्य धेरै भयो र यो धैर्यलाई चाहिँ अब उहाँले पनि सम्मान गर्नुपर्छ भन्ने हामी निवेदन पनि गर्न चाहन्छौँ। र हामी आशा गर्छौँ, उहाँ एउटा कमिटेड हो प्रधानमन्त्री, उहाँले कमिट गरेको कुरोहरू छ र यो कमिट गरेको कुरोलाई चाहिँ उहाँले त्यसलाई पूर्ण रूपले हाम्रो मागलाई चाहिँ स्वीकार्छ भन्ने हामी पुरा विश्वस्त छौँ। अनि हामी आशा गर्छौँ किन गोर्खाले उहाँले भनेको छ सबका विकास, सबका साथ, सबका विकास र सबका विश्वास, र अब चाहिँ सबको न्याय, अझ सबैलाई न्याय चाहिँ न्याय दिनुपर्छ भन्नेमा चाहिँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा माग गर्दछौँ। धन्यवाद।
जीटीए अधीनस्थ एकीकृत कर्मचारी सङ्गठन आफूहरूलाई स्थायीकरण गरिनुपर्ने मागमा बितेको 17 अगस्तदेखि आन्दोलनरत छन्। यसै क्रममा आज पेदोङमा सङ्गठनको खण्ड 2 समितिका सदस्यहरू भेला भएर जीटीएद्वारा गरिएको उदासीन आचरणप्रति असन्तुष्टि प्रकट गर्दै आन्दोलनमा भावी रणनीतिहरूमाथि छलफल गरिएको छ। गत महिना जुलाई 16 तारिक सङ्गठनले स्थायीकरणको माग गर्दै जीटीए कर्तृपक्षलाई एउटा ज्ञापन चढाएको थियो। तर एक महिना बितेर जाँदा पनि कुनै सुनवाई नभएपछि नै आफूहरू यसरी आन्दोलनमा उत्रिएको समिति खण्ड 2 का सभापति केसी राईले जानकारी दिएका छन्।
नमस्कार। यहाँ अहिले तपाईँको प्रश्नको उत्तरमा के भन्न चाहन्छु भने आज हामी एकीकृत कर्मचारी सङ्गठन जिल्ला समितिका पदाधिकारीगणको उपस्थितिमा हामीले यहाँको पेदोङको ब्लक समितिका साथीहरूसँग है, यहाँको पदाधिकारीहरूसँग चाहिँ एउटा सरसल्लाह हामीले गऱ्यौँ। र त्यो सरसल्लाह चाहिँ खासमा के थियो भनेदेखिलाई अब हामीले यो हाम्रो स्थायीकरणको बारेमा जीटीएमा कार्यरत अब जतिजना पनि कर्मचारीहरू छन् उहाँहरूको स्थायीकरण, अब हाम्रो स्थायीकरणको बारेमा चाहिँ हामीले 15 तारिक जुलाईमा जीटीए प्रशासनलाई एउटा अल्टिमेटम दिएका थियौँ, एक महिनाको अल्टिमेटम। र त्यो एक महिनाभित्रमा चाहिँ हाम्रो जुन चाहिँ स्थायीकरणको कुरा छ यो चिजलाई चाहिँ तपाईँहरूले गरेको हुनुपर्छ भनेर जीटीए प्रशासनलाई लेखेका थियौँ। तर अब जीटीए प्रशासनले 16 अगस्तसम्म पनि हाम्रो स्थायीकरणको प्रक्रिया अगाडि नबढेकोले गर्दाखेरि चाहिँ हामी 17 तारिकदेखि चाहिँ प्रजातान्त्रिक ढङ्गमा आन्दोलन अगाडि बढाएर लाँदैछौँ। र अब त्यसकै लागि अलिकति अब हाम्रो सरसल्लाह कता के कसो गर्नुहुँदैछ भनेर चाहिँ हामी पेदोङ आइपुगेका थियौँ।
हजुर, आज को कसको उपस्थिति रहेको थियो सरसल्लाहमा सर?
अब अहिले चाहिँ के छ भने यो आजको यो सरसल्लाहमा मेरो महासचिव प्रवीण छेत्री कालिम्पोङबाट र अब महासचिवदेखि गएर सहसचिव हाम्रो हेमन्त गुरुङ र हाम्रो कोषाध्यक्ष महेन्द्र सिंह र यहाँ पेदोङको सभापति हाम्रो गङ्गाराम शर्मा र यहाँको कोअर्डिनेटर हाम्रो पिन्चो भुटिया र अब एक दुईवटा डिपार्टमेन्टका युनिटका प्रतिनिधिहरूको हाम्रो त्यही भने नि मैले यहाँनिर आउने त विशेष तपाईँको एआरडी डिपार्टमेन्ट र हेल्थ डिपार्टमेन्ट र पिएचई, लाइब्रेरीहरू, अब यिनीहरू यस्तै 4-5वटा डिपार्टमेन्टकाहरू प्रतिनिधिहरू आएका थिए। अब यो अहिले के छ भनेदेखि तपाईँ 17 तारिकदेखि हामी 31 तारिकसम्म चाहिँ के हुन्छ भने हामी धरना गर्नेछौँ आफ्नै अफिसको प्राङ्गणमा, किनभने अहिले जुन चाहिँ विश्व महामारी कोभिड-19 चलिरहेको छ यसलाई पनि हामीले एकदमै मध्यनजर राख्नु पर्यो। किनभने अब यसलाई पेन्डेमिक भएको नाताले अब समाजभरि यो हामीले लत्ता छाड्यौँ भने, अब अप्ठ्यारो गऱ्यौँ भने यो त्यस्तो खालको अप्ठ्यारो छ र त्यसलाई त्यहाँबाट पनि सुरक्षित हुनको निम्ति चाहिँ अब आफ्नो आफ्नो विभागभित्र दिउँसो 11 बजीदेखि अफिस आवरमा चाहिँ भनौँ न 11 बजीदेखि 12 बजीसम्म नारा जुलुस गर्नेछौँ र अब समयमा बेला बेलामा हामी पोस्टरिङहरू पनि गर्नेछौँ। बजार त्यो पोस्टरिङहरूमा अब अस्ति अब मङ्गलबार हाम्रो 18 तारिक चाहिँ यहाँनिर बजारभरि पोस्टरिङहरू पनि गरे विभागीय कर्मचारीहरू आएर र त्यसरी नै यो कार्यक्रम 31 तारिकसम्ममा जानेछ।